नमस्ते लसो फ्याफुल्ला सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। साथीहरू, आज चाहिँ बिहान नै उठेर लखर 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 गर्दै हिँडिरहेको छु। आज साइट जानु पर्यो, बिहानै नै फोन आएर फोन आइसकेपछि अब जानै पर्यो है। अनि अहिले चाहिँ रुमदेखि निस्किन सकेँ भन्नाले अब सुतेकै थिएँ, फोन गरेर छिट्टो आउनु पर्यो भनेर चाहिँ हिँड्नाले मुखै नधोएर हिँडेको छु अहिले चाहिँ। अब वहाँ पर खाजा खाने ठाउँतिर गएर धुनुपर्छ। अनि यस्तै नै छ। अनि कम्पनीको गाडी आउँदैन छ, अब कम्पनीको गाडी चाहिँ यता आउन नमिल्ने भयो, सामान लोड छ अरे। गाडीको नजारा चाहिँ यस्तो छ साथीहरू, गाडीहरू सुनसान छ अहिलेसम्म काठमाडौँमा यस्तै नै छ है। बिहान बिहानै काठमाडौँको नजारा साथीहरू यस्तो देखिन्छ। स्वयम्भूपर भइ नै हाल्यो होइन, धरहराहरू एकदमै उ भइरह। हिजो चाहिँ पानी हल्का हल्का पानी परेछ आज राति, पानी परेको भएर यस्तो यस्तो भइरह यहाँको मन्दिरहरूमा। अनि म सरासर हिँड्छु स्वयम्भू काठमाडौँ भ्यालीको भ्यू। यहाँदेखि गाडी त पाइन्छ होला, अहिले पाइन्छ कि पाइँदैन तल मेन रोडबाट बिहानै लोकल गाडीहरू पनि जाउँ। यो चाहिँ बिहान सुचटारको नजारा साथीहरू, खासै भिडभाड छैन, लोकल गाडीहरू आएको छैन, कतिखेर आउँछ प्रतीक्षा लागेको छेउमा बसि नै रहेको छु। लोकल गाडी आएपछि यहाँदेखि सीतापाइला जानुपर्छ। ल सीतापाइलामा आएर यसरी बसिरहेको छु साथीहरू, मजाले। गाडी आएन, अब हेरौँ कतिखेर आउँछ, कति टाइम लाग्छ। साथी गाडी आइपुग्यो है मेरो, यही गाडीमा जानुपर्ने म चाहिँ। आमा सामान त यत्रो सामान लोड गर्नुपर्छ है।
यतातिर पानी परेको यार, कसरी झार्ने होला अब तल? यो बाटो त जम्मै हिलो छ यार। यो त्यहाँ पऱ्यो, त्यहाँ पक्कै पऱ्यो होला पो। लाग्दैन हल्लिन्छ यार, के गर्ने होला यो? ल त्यो सुजित दाइले फोन गरेर दाइ पाला चाहियो के चाहियो भनेर सुजित दाइले। कति पानी परेको खै के छ यो बाटो यस्तोमा हेर्नु छ, त्यही क्यामेरा भइरहेको छ मलाई।
त्यो माथिको बाटो त खतम भयो होला।
होला कि
अहिले चाहिँ हामी ठ्याक्कै यो रामकोट सानो सानो छ, बस पार्क नै जस्तो हो यो पनि है, बस पार्क जस्तो ठाउँमा आइपुग्यौँ, बस पार्क नै हो। तर बिहान चाहिँ अब हिजो पानी परेको भएर बिहान चाहिँ हल्का चिसो चिसो मौसम पनि गरिरहेको छ। सायद अब बर्खा पनि लाग्नु लाग्यो, पानी पनि अब परि नै रहेको छ होला, पानी त नपर्ने कुरै भएन, यस्तै नै छ। अब यहाँदेखि चाहिँ हामीलाई अझै पनि 1 घन्टा समथिङ लाग्छ होला यहाँदेखिमा साइट पुग्नलाई। अब बाटो के कस्तो छ, हिजो चाहिँ ठुलो नै पानी परेको हो, हेरौँ के कस्तो हुने हो। काठमाडौँ भ्यालीदेखि चाहिँ आधा घन्टाको यात्रापछि चाहिँ हामी यस्तो गाउँठाउँमा आइपुग्यौँ गाइज। घाम पनि भर्खरै उदाउँदैछ है, यहाँबाट घामको दृश्य यस्तो देखिरहेको छ।
अहिले चाहिँ हामी ठ्याक्कै धादिङ भन्ज्याङ पोखरी भन्दो रहेछ है साथीहरू। यो ठाउँलाई चाहिँ धादिङ भन्ज्याङ पोखरी नै हो। जिल्ला चाहिँ धादिङ भयो, भन्ज्याङ पोखरी ठाउँको नाम। यहाँ आइसक्यौँ। अब यहाँदेखि चाहिँ फेरि अगाडि अलिकति अगाडि गएर फेरि ओह्रालो झर्नुपर्छ हामी।
हतार हतारमा पकेटमा हाल्नै बिर्सेछु।
चार्जर छुटेर साह्रै तनाव भयो साथीहरू। बिहान हतारै हतारमा चाहिँ ल्याउनै बिर्सेछ मैले। अब पहिला चाहिँ सम्झेको थिएँ, पछि चाहिँ यादै भएन छ। अनि अहिले छुटेछ, अब के गर्ने के गर्ने, पछि मगाउनु पर्ला। अनि यहाँदेखि चाहिँ हामी अब ओह्रालै ओह्रालो हो साथीहरू। अनि ओह्रालो लगभग लगभग 10 मिनटदेखि 15-20 मिनटसम्म चाहिँ ओह्रालो झरेपछि चाहिँ कच्ची आउँछ फेरि। त्यहाँदेखि फेरि कच्चीमा हिँड्नुपर्छ साथी। हाम्रो गुरुलाई चाहिँ साह्रै भोक लाग्यो अरे साथीहरू, त्यही भएर यसो बसेर खाजासाजा खाँदैछौँ। यो चाहिँ हामी आएको गाडी भइ नै हाल्यो। यहाँ चाहिँ चियासिया खाने यताउता, अनि त्यसपछि चाहिँ यहाँदेखि हिँड्नुपर्छ ल। मासतिर चाहिँ बाटो नराम्रो भयो भने यति बिचमा चाहिँ बाटो एकदम राम्रो बनाइदिएको छ है। यहाँबाट चाहिँ अब धेरै टाढासम्म त छैन, तर अलि अगाडि चाहिँ अब बन्दै नै छ फेरि पनि बाटो। बाटो चाहिँ अब भर्खरै भर्खरै बनाएको हो क्या हो, धेरै चाहिँ भएन होला। गाउँठाउँ पनि एकदम रमाइलो छ। बिहान बिहानै आइपुगेको भएर होला एकदम आनन्द चिसो मौसममा सरर पार्दै हिँडेर आइरहेको छौँ हामी। अब यहाँदेखि अगाडि के कस्तो छ हेर्दै गर्नुहोला।
साथीहरू है, यो गाडीलाई अलिकति टर्निङ नपुग्दो रहेछ। अनि टर्निङ त ठुलै हो, तर यो मेकानिकल स्ट्रिङ हो कि के भन्छ, अनि त्यही भएर पनि अलिकति काट्न गाह्रो हुँदो रहेछ कि यो स्ट्रिङलाई चाहिँ। गुरुले काट्दै हुनुहुन्छ यहाँ चाहिँ, साह्रै गाह्रो हुने, दुईचोटि ब्याक गर्नु पर्यो। त्यति धेरै त खोलेर हिँड्छ नि गुरु।
कति बाटो अलिक डर लाग्ने क्या यो माथि तल, यो तल ढालो छ, अलि माथि गएर तरङ्ग झर्न मिल्थ्यो।
हजुर।
है, ढालो भन्दा हाइट छ, यसो यसो गर्दा ट्याप्सै पल्टियो जान्छ, भरै हुँदैन यो त। हो, उतार्नु पर्छ नि यो काम।
यता लाने।
कहाँ चाहिँ धुवा निकाल्दा।
गाडी फस्यो, गाडी गाडी त्यहाँ पो रहेछ ढुङ्गा। ल साथीहरू, हामी पनि साइडमा आइसक्यो है। पुले हो, यसैको लागि काम हुने हो। साइडमा आइसक्यो, अब एकछिनमा काम सुरु हुन्छ होला। र आजको भिडियो यस्तै नै भयो साथीहरू, हामी अब अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ। यो भिडियो के कस्तो लाग्यो पक्कै पनि कमेन्टमा भन्न चाहिँ नबिर्सिदिनु होला। र च्यानलमा पनि यसो एक सब्सक्राइब हान्नु चाहिँ नबिर्सिदिनु होला है गाइस। ओके,